हेलो एन्ड नमस्ते, तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईँहरूको अगाडि के लिएर आएको छु। सबैले लागेको थियो P0 project zero, तर जिरो होइन, वास्तवमा हाम्रो अगाडि एकदम खतराको बाइक आएको छ। यो जिरो इमिसन भनेको चाहिँ प्रोजेक्ट जिरोमा जिरो, जहाँ चाहिँ हामीले कुनै पनि प्रदूषण नगरिकन बाइकलाई कुदाउन सक्छौँ, जसको मतलब बिजुलीबाट चल्ने बाइक निकाल्नलाई प्रोजेक्ट जिरो भनेको थियो भने अब यो बाइक कस्तो छ हामी अब डिटेलमा हेरौँ। हुन त बाइक कुदाउनु भनेको त्यति सजिलो काम छैन। तपाईँ यदि पहिलोचोटि बाइक कुदाउँदै हुनुहुन्छ भने यस्तो किसिमको गियर चाहिँ लाउन नभुल्नु होला, साथमा एकदम गतिलो सेफ्टीवाला हेलमेट लाउन पनि नभुल्नु होला। हेलमेट लाएर मात्रै हुँदैन, यहाँ बाँध्न पनि नभुल्नु होला। र अब आउँ बिस्तारै यो बाइक कस्तो छ अब हामी हेर्नुतिर लागौँ। र यो बाइक हेर्दाखेरि यो बाइकमा ब्याट्री कत्रो साइजको छ त? यो ब्याट्रीको कुरा गर्नुपर्दा यसमा चाहिँ 8 किलो वाट पर आवरको ब्याट्री यसमा जडित छ भने करिब करिब पिक आवरमा 48 किलो वाटको मोटर चाहिँ यहाँ जडित छ। र ब्याट्रीको पावरले यो मोटरलाई घुमाउँछ अनि के हुन्छ, यो चक्का मजाले घुमेर यो बाइक कुद्छ। बाइक कति कुद्छ त? 2.5 सेकेन्डमा यो 0 टु 60 किलोमिटर स्पिडमा पनि कुद्न सक्छ भनेपछि यति खतरा बाइक, यति स्पिड। र तपाईँलाई लाग्छ होला यो बाइक फुल चार्ज भएपछि कति कुद्छ होला त? एकचोटि यो बाइकलाई फुल चार्ज गर्न 2.5 घन्टादेखि 3 घन्टा लाग्न सक्छ र फुल चार्ज गरेपछि यो बाइक 230 किलोमिटर दौडिन्छ। तपाईँको पहिलो प्रश्न थियो जहिले पनि यो बाइक बिजुली बाइक धेरै कुदैन, जहिले पनि थोरै थोरै डिस्टेन्सवाला लिएर आउनुहुन्छ भन्नुहुन्थ्यो। आज पहिलोचोटि तपाईँलाई मैले यति लामो लङ रेन्ज जाने बिजुली बाइक, त्यो पनि नेपालमै बनेको, तपाईँहरूको अगाडि लिएर आएको छु। यो चाहिँ यात्रीको P0 भन्ने बाइक अब तपाईँको अगाडि नेपालमा। अब ब्याट्रीको पावर पछि अब यो बाइकलाई हामी अलिक क्लोज लुकबाट हेरौँ। जति पनि यो बाइकमा देखिरहेको छ यो जुन स्ट्रक्चर डिजाइनदेखि लिएर जति पनि कुराहरू छ हाम्रै नेपाली इन्जिनियरले डिजाइन गरेर बनाउनु भएको यो नेपालको पहिलो बाइक हो, जसलाई चाहिँ नेपालको टेस्ला बाइक पनि भन्न सकिन्छ। किनभने बिजुलीको यो पावर दिएर यो पावरमा बन्ने बाइकहरू अहिलेसम्म नेपालमा बनेकै छैन, सायद बन्न नसक्ला पनि। र आउने फ्युचरमा यही कम्पनीले अरू धेरै किसिमका बाइकहरू पनि निकाल्दैछ, जसको चाहिँ हामी प्रतीक्षामा छौँ भने अब अझै नजिकबाट यो बाइक हेर्दा यो बाइकमा के के छ त त्यस्तो सबैभन्दा मलाई इन्ट्रेस्टिङ लागेको, जहिले पनि मोटर बाइक भनेपछि पेट्रोलको ट्याङ्की अगाडि ढ्याप्प भएको हुन्थ्यो, ब्याट्री कहाँ राख्ने होला भन्ने हुन्थ्यो। हामी सबको मनको सोचाइमा के हुन्छ भने ब्याट्रीबाट कसरी चल्छ त, तेल हाल्नै नपर्ने भन्ने किसिमको जुन किसिमको भावहरू हुन्थ्यो मनमा, अब त्यो चाहिँ पुरै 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 प्रोजेक्ट जिरोले हामीलाई अन्त्य गरिदिएको छ र हाम्रो अगाडि बिजुली बाइक बनाएर नेपालमा देखाइ पनि दिइसकेको छ। र अब यो बाइकको यो पार्ट हेर्नुहुन्छ भने चाहिँ तपाईँलाई पेट्रोलको ट्याङ्की लागे जस्तो, या हेर्नुहुन्छ भने पेट्रोलको बिर्को भए जस्तो यहाँ त छैन। यहाँ के छ भन्दा यहाँ टक्कसँगले दामीसँग यहाँ ब्याट्री राखिएको छ। यहाँ माथि हामीलाई बस्नलाई सिटको व्यवस्था गरेको छ भने जुन ठाउँमा चाहिँ हाम्रो पेट्रोल हाल्ने ठाउँ थियो त्यो ठाउँमा चाहिँ पेट्रोलै भनौँ, किनभने पावर जहाँबाट हामी कि टच टच गराएर अन गर्छौँ त्यो ठाउँमा चाहिँ मजाको 7 इन्चको स्क्रिन दिएको छ, त्यो पनि फुल टचेबल छ। र यो बाइकको बिल्ड क्वालिटीको कुरा गर्नुहुन्छ भने चाहिँ यो बडी जुन देख्दै हुनुहुन्छ यो पुरै कार्बन फाइबरको छ भने यहाँ चाहिँ मोनोसक छ भने यहाँ देख्नु भएको यो चाहिँ डिस्क ब्रेक जुन चाहिँ ब्राम्बो भन्ने ब्रान्डको छ भने यो चाहिँ गचाक्क अन्त ब्रेक लाग्ने किसिमको छ। र यहाँ देखिरहनु भएको छ हाइड्रोलिक पनि देखिरहेका छौँ, जसले चाहिँ ब्रेक लगाउनलाई एकदमै ठुलो मद्दत गर्छ भने अगाडि पनि सेम नै छ। यो बाइकको लुक हेर्दाखेरि चाहिँ हामीलाई कता कता काफे रेसर जस्तो लुक्स आउँछ भने अगाडिको फोर्कको कुरा गर्दा चाहिँ अपसाइड डाउन फोर्क यसमा चाहिँ जडित छ, जुन चाहिँ हामीले यहाँ माथिबाट पनि एडजस्ट गरेर मिलाउन सक्छौँ भने यो चाहिँ यस्तो खालको बाइक अब नेपालमै बन्न लागेको छ भने अगाडिपट्टिको जुन हेडलाइट हेर्नुहुन्छ नि, मलाई यसको प्रोमोमै हेर्दै खतरा लागेको हेडलाइट, चट्ट सानो सेतो चित्त सिधा बस्ने खालको यो लाइट यसमा एलइडी झलल्ल उज्यालो पारेर हामी यसलाई कुदाउन सक्छौँ। र यो अगाडिपट्टि एडजस्टेबल हामीसँग लिभर पनि यहाँ छ। यो चाहिँ हाम्रो हाइड्रोलिक ब्रेकको लागि हो भने यहाँ सानो पछाडि हेर्नलाई चाहिँ हामीलाई ग्लास पनि राखिदिएको छ, मिरर ग्लास। अब यो बाइक स्टार्ट कसरी हुन्छ त? अरू बाइक जस्तो बाजाले ड्याङ्ग किक हाने ब्रुर्र पार्ने जस्तो यसमा केही पनि छैन। भनेपछि यसमा एकदम मजाको टच गरेर हामीले चाहिँ यसलाई अन गर्न सक्छौँ। हामीसँग भएको कीलाई चट्ट यहाँ टच गराउने, टच गराएपछि हाम्रो स्क्रिनमा अन हुन्छ र स्क्रिन अन भएपछि चाहिँ कुदाएको बेलामा हामीले स्क्रिन चाहिँ नछुनु पनि भनेर लेखिरहेको छ भने अब यहाँनिर हेर्नुहुन्छ भने चाहिँ हाम्रो स्ट्यान्ड बाई मोडमा छ र यहाँ ब्याट्रीको पावर कति छ अहिले 62% चाहिँ ब्याट्री यसमा छ भने यो 0 देखाएको चाहिँ माइलेज हो, कति स्पिड कुद्यो भनेर माथि तपाईँले टाइम त देखिराख्नु भएको छ। अब स्ट्यान्ड बाई मोड यहाँ देखायो भने हामी यसलाई कसरी कुदाउने त भन्दा यसमा कुदाउनको लागि स्पिड, यसमा गियर हुँदैन, स्पिड हुन्छ। अब स्पिड चाहिँ हामीले यहाँबाट सेलेक्ट गर्न सक्छौँ। स्पिड सेलेक्ट गर्नको लागि चाहिँ हामीले यहाँ भएको किला थिचेपछि यहाँनिर चाहिँ सुस्ते, ओहो सुस्ते भनेको बिस्तारै बिस्तारै कुदाउने रहेछ। त्यसपछि ठिक्कमा कुदाउने ठिक्क भन्ने पनि रहेछ र अर्को चाहिँ वास्तवमै बवाल स्पिड पनि यहाँनिर रहेछ। र एकदम याद गर्नुपर्ने कुरा, तपाईँले बवाल लाउनु भएको छ र यसको कान बटार्नुभयो भने तपाईँ त्यसको यति हाई पिकअप यसको हुन्छ नि, कुरै नगर्नु। भने यसलाई चाहिँ अब हामीले चाहिँ फेरि ब्याक गर्नु पऱ्यो भने यहीँबाट हामीले ब्याक गर्न सक्छौँ। त्यस्तै स्ट्यान्ड बाईमा मोडमा गयो भने यसमा अर्को फिचर मैले देखेको चाहिँ यसको चाहिँ, किनभने यो बाइक एकदम हेभी छ, यो चाहिँ करिब करिब 200 किलोको वजन भएको यो बाइक छ। यदि तपाईँले पछाडि लानु पऱ्यो भने गाह्रो होला भनेर यसमा रिभर्स मोड पनि राखिएको छ। रिभर्स गर्नलाई पनि फेरि यही कीबाट हामीले चाहिँ रिभर्स गर्न सक्छौँ। र यो बाइक यति फ्युचरिस्टिक छ कि कति सोचेर बनाएको छ। हुन त हामी नेपालमा काठमाडौँ बस्ने मान्छेलाई, हाम्रो जेनेरेसनलाई त जुन लोकेसन भयो भने हामी सजिलै पुग्छौँ, तर अहिले आउने नयाँ जेनेरेसनलाई लोकेसन पाउन पनि गाह्रो छ। किनभने पनि अहिले हामी गुगल एप चलाउन थालिसकेको छौँ लोकेसनको लागि भने, जेमा पनि गुगल एप भएर अहिले यति धेरै क्राउड भएको बेलामा अब के गर्ने त भनेपछि यो बाइकमा नेभिगेसनको पनि अप्सन यहीँ राखिदिएको छ, जसलाई चाहिँ हामी स्लाइड गरेर यहाँनिर चाहिँ नेभिगेसनमा गएर हाम्रो लोकेसन दिएर हाम्रो आफ्नो ठाउँसम्म सजिलैसँग यो बाइकले नै पुर्याइदिन्छ। र यो बाइकको पावरको कुरा गर्नु पर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ 2.5 सेकेन्डमा 0 to 60 किलोमिटरको स्पिडमा कुदाउन सक्छौँ भने यसलाई चाहिँ म्याक्स 120 किलोमिटर स्पिडसम्म हामीलाई घुम्काउन सक्छौँ। भनेपछि त्यो लेभलको बाइक यो छ भने यसमा चाहिँ बस्न चाहिँ सिङ्गल सिटर हो, जसलाई चाहिँ हामी क्याफे रेसर भन्छौँ, जसमा चाहिँ सिङ्गल सिट नै हुन्छ। र यो बाइकमा बस्दा चाहिँ कस्तो हुन्छ, अब म बसेर हेर्न गइरहेको छु। म यहाँ चट्ट बाइकमा यहाँ बस्दाखेरि चाहिँ यहाँनिर एकजना मात्रलाई यहाँ सिट छ भने यहाँ पछाडिपट्टि चाहिँ गर्लफ्रेन्ड राखेर हिँड्न चाहिँ नपाइने भयो। त्यो चाहिँ एउटा ब्याड न्युज जस्तै हो केटाहरूको लागि चाहिँ पनि, हामीलाई त ठिकै छ। र बस्दाखेरिको पोजिसन चाहिँ यस्तो छ, हामी चाहिँ जे होस् एउटा रेसिङ बाइकमा स्पिड दिएर कुदाउनु पर्ने हुन्छ नि, त्यसको मजा चाहिँ यसबाट भरपुर पाइन सकिन्छ। मैले त ट्राई त गरेँ अब काठमाडौँमा कुदाउनुको लागि, तर बाटो यस्तो कचाकुचुक भएकोले कुदाउनु पाएन। एक दिन यसलाई हाइवेमा लगेर जे होस् 120 होइन, सकिन्छ भने 140 कुदाउने मन छ। अब यो चाहिँ यसको बस्ने स्टाइल थियो भने ल यो बाइकको अब हामी पछाडितिर लागौँ अब हेर्नको लागि। सबैभन्दा मलाई मजा लागेको चाहिँ यो यसको ब्याकलाइट हो। तपाईँले त ब्याकलाइट देख्नु पनि हुन्न, तर वास्तवमा यहाँनिर चाहिँ ब्याकलाइट छ, जसलाई चाहिँ हामीले दुईवटा काम युज गर्छौँ, एउटा ब्रेक लागेको बेलामा, अर्को रातिको बेलामा र अर्को चार्जिङ गरेको बेलामा। यो तिनटै किसिमको काम एउटै ब्याकलाइटले यहाँ गर्छ भने यो देख्नुभएको चाहिँ कार्बन फाइबरकै मडगार्ड हो। र यहाँनिर चाहिँ यस्तो मजाको रातो नम्बर प्लेट राख्नको लागि ठाउँ देखेको छ, नेपाली प्लेट नेपालमै बनेको बाइकमा। र अब टायरको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा हामीले साइकलमा देखे जस्तै स्पोक भएको टायर चाहिँ छ, जुन चाहिँ 150/60को टायर, जुन चाहिँ 17 इन्चको टायर चाहिँ हामीले यसमा पाउँछौँ, जुन चाहिँ अन the road tyre हो, जहाँ कुदाउन पनि मजाले मिल्छ यसलाई। ल र यो बाइकको पछाडिपट्टि जुन चक्कालाई घुमाउने जुन चेन स्पोकेट छ, त्यो हेर्दा तपाईँले देखिरहनु भएको छ एकदमै गतिलो ठुलो साइजको छ, जसले गर्दाखेरि यो बाइकको टोर्क जुन हुन्छ नि बत्याउनको लागि पनि एकदमै धेरै मद्दत गर्छ। र हेर्दा पनि हामीलाई लाग्छ यो बाइक साँच्चैकै कुद्छ कि जस्तो लाग्ने किसिमको फिल चाहिँ हामीले यो यात्री भन्ने बाइकबाट पाइरहेका छौँ। बाइकको पैसा चाहिँ कति पर्छ होला? यो बाइकको प्राइसको कुरा गर्नुहुन्छ भने चाहिँ अलिकति त्यस्तै छ, 19,50,000 करिब करिब पर्छ भने यसलाई तपाईँ अनलाइन प्रिबुक पनि गर्न सक्नुहुन्छ। यसको वेबसाइटमा गएर, वेबसाइट मैले तल राखिदिएको छु, त्यहाँ गएर क्लिक गरेर तपाईँले यो बाइकलाई बुकिङ पनि गर्न सक्नुहुन्छ। यो थियो आज बिजुली बाइक P0 project 0 सम्बन्धी केही जानकारी। हजुरहरूलाई कस्तो लाग्यो? यस्तै नयाँ नयाँ भिडियो त म लिएर आउनेछु। तबसम्मलाई म बिदा लिन चाहन्छु। जानुभन्दा अगाडि यो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। साथसाथै यात्री नेपालमा बनेको यो बाइक प्रोजेक्ट 0 हजुरहरूलाई कस्तो लाग्यो तल कमेन्टमा चाहिँ कमेन्ट गर्न चाहिँ नभुल्नु होला। के कुरोको कमी भयो, के कुरो थप्नु पर्ने थियो र तपाईँलाई के कुरो मन पर्यो, यो चाहिँ फिडब्याक चाहिँ एकदमै जरुरी छ हाम्रो नेपालमा बनेको यात्री बाइकलाई र हाम्रो यात्री टिमलाई। यति भन्दै आजलाई म बिदा लिन चाहन्छु। सँगसँगै बाई बाई र अर्को भिडियोमा फेरि भेट्नेछु। अब हेलमेट सेलमेट लाएर जान टाइम लाग्छ, त्यस कारण अहिलेलाई यहीँबाट बाई बाई।